Welcome to my channel, new day new video. फेरि पनि म च्यानलमा आइसकेँ। आज तपाईँलाई ढिलो नगरिकन फ्रेन्च फरेन लिजेन्डकै विषयमा तपाईँहरूलाई म जानकारी दिनेछु। आजको विषय चाहिँ के रहेको छ भन्दाखेरि रेजिमेन्ट कतिवटा छ र त्यो रेजिमेन्टमा जानको लागि तपाईँले के गर्नु पर्यो है, यो सबै बताउने छु। र डिमान्ड के कति आएको छ त अहिले 2025मा, अनि नेपालीहरूलाई विशेष कोटा हुन्छ कि हुँदैन, छुट्याएको हुन्छ कि हुँदैन, यो विषयमा तपाईँलाई विस्तृत जानकारी गराउनेछु। त्योभन्दा अगाडि चाहिँ फ्रेन्च भिट्न जाने रहर गर्ने साथीहरूले चाहिँ सब्सक्राइब गरेर ढ्याक्कै बेल आइकन दबाइदिनु होला। सबै जानकारी मबाट पाउनुहुनेछ। मैले ल्याइ पनि राखेको छु, अरू बाँकी आइक्यूहरू पनि तल गएर हेर्नु होला है त। ओके, सबैको ड्रिम फ्रेन्च फरेन लिजेन्ड हुनेछ, मेरो पनि थियो, पहिला गइयो पनि। अहिले तपाईँहरूले धेरैले क्वेसन गर्नुहुन्छ, तपाईँ फ्रेन्च आर्मी नै हो र, हावामा भिडियो बनाउनुहुन्छ, दुनियाँ दिवाना दिनुहुन्छ, केही छैन। तपाईँहरूले पहिलादेखिको भिडियो हेर्नु होला अनि थाहा पाउनुहुनेछ म गएको हो कि होइन, आइक्यू कसरी बनाएँ, मेरो आइक्यूले कति साथीहरू French army, French foreign legion army भएको छ हेर्नुहोला है। सबै यावत कुराहरू मैले समेटेर बनाएको हुन्छु मैले भिडियो बनाउँदाखेरि। र मैले जति पनि अहिले नयाँ सिस्टमहरू आएको हुन्छ, कोही यहाँ कोटाहरू आएको हुन्छ, यहाँ त्यहाँको अहिले चेन्ज के के हुँदैछ त भनेर म जति पनि त्यहाँ मेरो भाइ मेरो भान्जाहरूसँग सोधेर सबै कुरा तपाईँहरूलाई जानकारी दिइरहेको हुन्छु। किनकि उनीहरूलाई पनि टोटलै थाहा त हुन्न, त्यही पनि नयाँ अपडेट आयो भने उनीहरूले गुगलमा पब्लिस गरि नै हाल्नेछ, त्यसको आधारमा पनि म तपाईँहरूलाई भिडियो ल्याउने नै छु। उहाँ सत्य तथ्य नभए उनीहरूले गुगलमा पब्लिस गर्दैन फ्रेन्च फरेन लिजेन्डको है। त्यही भएर सबै कुरा चाहिँ मैले ए टु जेड थाहा भइकन मात्रै पब्लिस गर्नेछु। ओके, अब टपिकतिर जाउँ है त। हाम्रो सबैको सपना हुन्छ फ्रेन्च फरेन लिजेन्ड हुने, इजी पनि, खर्च पनि नलाग्ने। या त अब तपाईँ नेपालबाट सेन्जेन कन्ट्रीको भिजा झिक्दै हुनुहुन्छ भने त लागिहाल्छ खर्च त 15-20 लाख, या कुन तरिकाले भिजा झिक्नुहुन्छ, या तपाईँले स्पोन्सर गरिदिने मान्छे कोही छ, या भिजा झिकिदिने मान्छे आफन्त कोही छ, एक रुपियाँ नखाइकन झिकिदिन्छ भने ठिक छ, अलिअलि त लागिहाल्छ, लोयर हाल्नै पर्यो। या कुनै कम्पनीमा तपाईँलाई सेन्जेन कन्ट्रीको भिजा झिक्नुको लागि चाहिँ केही न केही यहाँ लोयर पक्रिसकेपछि 4-5 हजार युरो चाहिँ खाइ नै हाल्छ, त्यो चाहिँ माया मार्नै पर्ने हुन्छ। यहाँ त्यति सजिलै भिजा चाहिँ निस्किँदैन, अहिले टाइट भएको छ, भिजा निकाल्नेले निकालिरहेको छ, लोयर दर पक्रिनेहरूले 4-5 हजार 2-3 हजार लोयरलाई दिइसकेपछि भिजा चाहिँ निस्किन्छ। त्यसरी निकाल्दाखेरि खर्च चाहिँ हुन्छ नि है। तर तपाईँ सेन्जेन कन्ट्री नै हुनुहुन्छ, टिआरसी बनाउनु भएको छ भने तपाईँको छुट्टीहरू मिलाएर भिट्नको लागि जानु पाउनुहुनेछ फ्रेन्च फरेन लिजेन्ड। जति बेला पनि तपाईँलाई 24 घन्टा ओपन, 165 दिने ओपन चाहिँ हुन्छ। तपाईँलाई भित्र लगेर कलेक्सन गरेर 20-30 जना कलेक्सन गरेर कम्पिटिसनमा लान्छ है, समस्या भएन त्यो। तपाईँको फ्रेन्च फरेन लिजेन्डको तपाईँको पिरियड अफ टाइम भिट्ने फाइनल रुल भनेको धेरैमा 3 विक्स है, र 17 साढेदेखि 39 साढेसम्म जान सक्नुहुन्छ। सर्टकट यो पनि योभन्दा अगाडिको भिडियो थपाउनु नहुने साथीहरूलाई मैले भनिदिएको मात्रै है त, कति उमेरको जाने मिल्छ भनेर। अनि एउटा क्वेसन के पनि थियो भने, यसो क्वेसनतिर पनि गएँ, दाँत मेरो अगाडिको खुस्केको छ, मैले डुप्लिकेट हालेको छु, मिल्छ कि मिल्दैन दाइ भन्नुहुन्छ। अगाडिको दाँतहरू तपाईँको डुप्लिकेटहरू हाल्नु भएको छ भने नजान्दा पनि हुन्छ, बरु साइडमा हाँसी दाँत बाइक बाङ्ग्रा एरियातिर तपाईँको 6-7वटा किराले खान्छ, फिलअप गर्नु भएको छ या अलिकति उखिल्नु भएको छ भने काम दिन्छ। न त तपाईँको अपाङ्ग, लाटो लङ्गडा, बहिरा, आँखा क्लियरली नदेख्नेहरू चाहिँ सकेसम्म तपाईँहरू ट्राई नगर्नु होला। अलिकति सेलेक्सन एकदम हाई भएको छ, विश्वबाट मान्छेहरू आउने गर्छ, त्यही भएर तपाईँहरू नजान्दै बेस्ट भन्छु है त। अनि अब के हो त भन्दाखेरि हामी रेजिमेन्टमा कसरी जाने भन्नुहुन्छ। तपाईँ जस्तै लिजेनर हुनुहुन्छ, लिजेनर हुँदाहुँदै तपाईँ ट्रेनिङ पिरियडमा तपाईँले इक्जामहरू धमाधम गराउँछ, टेस्टहरू गराउँछ है, मल्टी टेस्टहरू गराउँछ तपाईँको, अनि तपाईँको फिजिकल टेस्टहरू गराउँछ। फिजिकल टेस्टहरूमा तपाईँको पोइन्ट बराबरको छ है, कुनैमा हाई कुनैमा लो छ भने तपाईँलाई राम्रो मान्दैन, तर इक्वल क्वालिटीमा 100मा 100 हान्नु भएको छ या कुनै 70मा 70 हान्नु भएको छ, एउटै लेभलको हान्नु भएको छ भने तपाईँले 100मा 100 हान्नुभयो भने तपाईँले छानेको रेजिमेन्टमा जानु पाउनुभयो। नत्र तपाईँको टेस्टमा या कुनै कम्पिटिसनमा या फिजिकल टेस्टमा तपाईँलाई जाँदाखेरि गर्दाखेरि तपाईँले लो लो ल्याउनु भयो भने तपाईँलाई जुन रेजिमेन्टमा पठाउँछ त्यही रेजिमेन्टमा चाहिँ जानुपर्ने हुन्छ है त। कन्फर्म हुनु होला। फेरि एकचोटि भनिदिन्छु, तपाईँले कुनै टेस्टमा या कम्पिटिसन गराउँदा या फिजिकल टेस्ट गर्दाखेरि तपाईँले 100मा 100 या राम्रोमा राम्रो ल्याउनु भयो भने तपाईँले छानेको रेजिमेन्टमा जानु पाउनुभयो, नत्र तपाईँले कम्पिटिसनमा या कुनै आइक्यू गराउँछ, कुनै टेस्ट गराउँछ या फिजिकल टेस्ट गराउँछ भने तपाईँले लो लो ल्याउनुहुन्छ भने जुन रेजिमेन्टमा पठाउँछ त्यही रेजिमेन्टमा जानुपर्ने हुन्छ। अनि अर्को कुरा के भन्छु भने फ्रान्स आर्मी भिड्न जाने भाइहरूले जस्तो तस्तो नजानु होला, अलिकति स्ट्रङ माइन्ड बोकेर आइक्यू टेस्ट हाई गरेर रनिङहरू एकदम राम्रो चितुवाको जस्तो ज्यान बोकेर रनर भएर जानु होला। हेर्दा पनि 100मा 100 हाने खालको भएर कम्पिटिसनमा जानु होला है। अनि साथीहरूले भन्ने गर्छ नेपालीहरूलाई कोटा कस्तो छ के छ, नेपालीहरूलाई धेरै फालिरहेको छ भन्छ। हुनु पनि नेपालीहरू धेरै गइन्छ नि त, धेरै गइसकेपछि केही न केही त धेरैमा जाँदाखेरि धेरै नै फालिन्छ, थोरै जाँदा थोरै फालिन्छ, त्यो मात्रै भएको कन्फ्युज भएको है। ल मेरो भिडियोलाई सेयर गरिदिनुहोस्, माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अब अर्को भिडियोमा चाहिँ कुन रेजिमेन्टले के काम गर्छ भन्ने विषयमा तपाईँलाई भिडियो ल्याउने छु।